नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? आजको यस भिडियो सुविधा फिनटेक एप्लिकेसन युजरको लागि स्पेसल्ली है। यदि तपाईँले सुविधा फिनटेक एप्लिकेसन युज गर्नु भएको छ अथवा गर्ने सोच बनाउनु भएको छ भने पनि तपाईँहरूको लागि पनि, तपाईँ भारतमा हुनुहुन्छ, नेपाल पैसा पठाउन गाह्रो भएको छ, सहज रूपमा आफ्नै मोबाइलबाट नेपालमा पैसा पठाउन चाहनुहुन्छ भने सुविधा फिनटेक एप्लिकेसन युज गर्न सक्नुहुन्छ। र आजको स्पेसल सुविधा फिनटेक एप्लिकेसन युजरहरूको लागि, जसले पहिलादेखि प्रयोग गर्दै आउनु भएको छ उहाँहरूको लागि एउटा अपडेट आएको छ। यो अपडेटको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछु। अपडेट के छ भने तपाईँहरूले एप्लिकेसनलाई प्ले स्टोरमा गएर अपडेट गर्नुभयो भने भदौ 1 गते हामीले अपडेट गरेका छौँ, नेपालको भदौ 1 गते। र त्यसमा हामीले सुविधा फिनटेकमा केवाइसी भेरिफिकेसन, सुविधा केवाइसी भेरिफिकेसन भनेर राखेका छौँ र अर्को चाहिँ बिकम अ एजेन्ट भन्ने अप्सन राखेका छौँ। त्यो दुईवटा अप्सनको बारेमा म विशेष रूपमा तपाईँहरूसँग आज जानकारी गराउनेछु। सुविधा केवाइसी भनेर जुन देख्न सक्नुहुन्छ त्यो केवाइसी भनेको तपाईँले सुविधा एप्लिकेसन युज गरे बापत तपाईँले आफ्नो केवाइसी गराउने हो है। यसमा चाहिँ कतिपयले बुझ्नु भएको हुन्छ कि यो केवाइसी गराइसकेपछि आइएमई परुमामा केवाइसी हुन्छ, रेमिट्यान्स केवाइसी हुन्छ भनेर बुझ्नु भएको छ भने यो गलत हो। यसमा चाहिँ केवल सुविधाले तपाईँहरूको दस्तावेज राख्नको लागि, सुविधाले तपाईँहरूलाई आफ्नो कस्टमर भेरिफाई गर्नको लागि बनाएको केवाइसी मात्रै हो सुविधा केवाइसी। यसले तपाईँले गर्नु चाहिँ पर्छ बिस्तारै बिस्तारै होइन, तर अहिले तुरुन्तै नगरेमा तपाईँको आइडी ब्लक हुने त्यो कस्तो कुनै पनि समस्या हुँदैन। र यो केवाइसी कम्प्लिट गरेसमा नेपालमा पैसा पठाउने, अनलिमिटेड पैसा पठाउने अथवा आइएमई केवाइसी लिमिट सकिएको आउने त्यो पनि हुँदैन। र केवाइसी भएको छैन आइएमई परुमा भने त्यो पनि हुने कुरा हुँदैन। यो भनेको केवल सुविधा एप युजर केवाइसी है। कुनै पनि एप्लिकेसन युज गर्नलाई त्यसभित्रको सर्भिस प्रयोग गर्नको लागि पहिला एप केवाइसी गर्नुपर्ने हुन्छ। हामीले कस्टमरलाई सहज बनाउनको लागि पहिलाको एप्लिकेसन युजरहरूलाई हामीले सहज रूपमा भित्र छिर्ने वातावरण बनाएका थियौँ र ट्रान्जेक्सनहरू गर्ने वातावरण बनाएका थियौँ र बिस्तारै सेक्युरिटी इस्युहरू बढ्दै गएको कारणले हामीले अहिले चाहिँ सुविधा केवाइसी पनि ल्याएका छौँ। सुविधा केवाइसी कम्प्लिट तपाईँले गर्नुपर्ने हुन्छ र 1-2 महिनाभित्र तपाईँले कम्प्लिट गर्दा पनि केही फरक पर्दैन, तर कम्प्लिट चाहिँ गर्नुपर्छ। आरामले गर्नुहोस्। त्यहाँ आफ्नो क्लियर सुविधा केवाइसीमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो देख्न सक्नुहुन्छ। तपाईँलाई म स्क्रिनमा पनि देखाउन चाहन्छु। सुविधा केवाइसी तपाईँले जहाँनिर सुविधा केवाइसी भनेर यहाँनिर देख्न सक्नुहुन्छ। सुविधा एप्लिकेसन खोलिसकेपछि तपाईँले ट्राभल बुकिङ देख्न सक्नुहुन्छ। ट्राभल बुकिङमा जुन हाम्रो नयाँ अपडेट हो, तपाईँ यदि भारतको चण्डीगढ, हरियाणा नजिकै हुनुहुन्छ, जिरकपुर नजिकै हुनुहुन्छ भने पनि नेपाल जानको लागि ट्याक्सी बुकिङ गर्न चाहनुहुन्छ भने हामी हाम्रो एप्लिकेसन सुविधा एपबाट पनि ट्याक्सी बुकिङ गर्न पाउनुहुनेछ। र सबैभन्दा स्पेसल फिचर रहेको छ बिकम एजेन्ट। धेरै साथीहरूले खोज्नु भएको बिकम एजेन्ट भन्ने फिचर्स के हो त है। कतिपयको मोबाइल नम्बरबाट आफ्नो मात्रै पैसा ट्रान्सफर गर्न मिलिरहेको छ, अरूको पैसा ट्रान्सफर गर्न मिलिरहेको छैन। आफ्नो मात्र पैसा पठाउनलाई केवल युजर भयो भने अरूको पनि पैसा पठाउन चाहनुहुन्छ त्यसको लागि तपाईँ बन्नुपर्ने हुन्छ एजेन्ट्स। एजेन्ट बन्नको लागि तपाईँले बिकम एजेन्ट अप्सनमा जानुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो नम्बर जुन नम्बरबाट सुविधा रजिस्टर गर्नुभएको छ त्यो नम्बर बाहेक अरू अन्य नम्बर, अरू साथीको केवाइसी भएको नम्बरबाट तपाईँले के पैसा पठाउन चाहनुहुन्छ अथवा तपाईँ आफै पनि केवाइसी गर्न चाहनुहुन्छ भने आफै केवाइसी गर्नको लागि दुईवटा चिज हुनुपर्ने हुन्छ। तपाईँसँग एउटा ल्यापटप हुनुपर्ने हुन्छ र एउटा बायोमेट्रिक डिभाइस जुन मन्त्रा एमएफएस L1 1110 110 डिभाइस तपाईँसँग भएको हुनुपर्छ। हामीले सर्भिस त दिन्छौँ तर डिभाइस भनेको तपाईँसँग हुनुपर्छ। यदि तपाईँसँग डिभाइस छ भने केवाइसी पनि गर्न सक्नुहुन्छ, आधार कार्डबाट मात्र केवाइसी गर्न सक्नुहुन्छ है। यो कुरा ध्यान दिनु होला। यदि केवाइसी छैन, केवाइसी पनि गर्नु छैन, तर केवाइसी भएका अन्य साथीहरूको पनि तपाईँले पैसा पठाउनु पर्ने छ भने तपाईँले यो बिकम एजेन्टमा क्लिक गरेर तपाईँहरूले यहाँ प्याकेजहरू हेरेर तपाईँले प्याकेजहरू पर्चेस गर्न सक्नुहुन्छ। प्याकेजको बारेमा भन्नुपर्दा हामीले चाहिँ कतिपय कस्टमरलाई होइन 15 दिन 20 दिनको म कस्तो छ हेर्छु भनेर जानकारी मात्र लिन चाहनुहुन्छ कसैले कसैले भने होइन म एक वर्षलाई म काम लाग्छ लिन चाहन्छु, मैले ट्रान्जेक्सन गरे बापत केही कमिसन पनि आओस् भन्ने चाहनुहुन्छ भने अबदेखि तपाईँले आफ्नो सुविधा एप्लिकेसनबाट आफ्नो पैसा पठाउनु मात्रै होइन, एजेन्ट बनेर पैसा अरूको पठाएर अरूको मद्दत गरेर तपाईँले पनि पैसा कमाउन सक्नुहुन्छ। तपाईँले पनि केही आफ्नो पार्ट इन्कम, थोरै इन्कमको पार्ट पनि बनाउन सक्नुहुन्छ। यसमा हरेक ट्रान्जेक्सनमा अहिले हामीले स्टार्टिङमा 20 रुपियाँ गरेको छौँ र अन्य सुविधाहरू पनि आउँदैछ। रेमिट्यान्समा 20 रुपियाँ छ भने तपाईँले रिचार्जमा 100मा 3 रुपियाँ तपाईँको क्यासब्याक पाउनुहुन्छ। ट्याक्सी बुकिङको पनि राम्रै कमिसन आउँछ तपाईँले। र हाम्रो फिचर्स सुविधामा सपिङ साइट पनि हामी लिएर आउँदैछौँ। सपिङ साइटमा पनि तपाईँले सपिङ गरे बापत, तपाईँको कस्टमरले सपिङ गरे बापत तपाईँले कमिसन प्राप्त गर्न सक्नुहुनेछ। र यसमा चाहिँ अर्को एउटा स्पेसल फिचर के छ भने तपाईँ यदि जान्ने व्यक्ति हुनुहुन्छ, अलिकति जानकार हुनुहुन्छ, सिस्टमेटिक टेक्नोलोजी जानकार व्यक्ति हुनुहुन्छ भने यो बिकम एजेन्टमा तपाईँ एजेन्ट बनिसकेपछि आफ्नो मुनि तपाईँको तल आफ्ना युजर्सहरू बनाउन सक्नुहुन्छ। यदि नयाँ कस्टमर हुनुहुन्छ भने तपाईँले सुविधा युजर्स बनाउन सक्नुहुन्छ। तपाईँले आइडीमा गएर यहाँनिर तपाईँले जस्तो एजेन्ट बनिसक्नुभयो भने तपाईँले यहाँनिर तपाईँको प्याकेजहरू देखिन सक्नुहुन्छ। देख्नु तपाईँले जस्तै 99 को प्याकेज देख्नु भएको छ, 399 को प्याकेज छ, 699 देखि 999 को प्याकेज देख्न सक्नुहुन्छ। यो सबै प्याकेजहरू तपाईँलाई लेखेको छ यहाँ के के सर्भिसहरू पाउँछ भनेर, अनि फिचर्सहरू युजर्सले के के पाउँछ र एजेन्ट्सले के के पाउँछ भनेर रिचार्ज गर्न पाउँछ, युजर्सले रिचार्ज गर्न, मनी ट्रान्सफर रिचार्ज गर्न पाउँछ तर आफ्नो नम्बरबाट है। अनि एजेन्ट्सहरूले के के सर्भिसहरू पाउँछ भनेर लेखेको छ। अनि त्यसपछि तल फ्रिक्वेन्टली आस्क क्वेसन्स पनि छ, तपाईँलाई के के क्वेसनहरू आवश्यक पर्छ अथवा तपाईँले केहीको बारेमा जानकारी चाहनुहुन्छ भने यसको बारेमा तल क्लियरली रूपमा लेखेको छ है, पढ्ने चाहिँ बानी गर्नुहोला। टर्म्स एन्ड कन्डिसनहरू पनि छ। यो सबै प्याकेज लिइसकेपछि तपाईँ यहाँनिर तपाईँले जुन प्याकेज चाहनुहुन्छ है, जुन प्याकेज चाहनुहुन्छ त्यो प्याकेज सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि तपाईँले कन्टिन्यू गरिसकेपछि आफ्नो लगइन पासवर्ड हाल्नुपर्ने हुन्छ। लगइन पासवर्ड हालिसकेपछि तपाईँ तुरुन्तै एजेन्टमा कन्भर्ट हुन सक्नुहुन्छ। एजेन्ट कन्भर्ट भइसकेपछि तपाईँले आफ्नो एजेन्ट ड्यासबोर्ड देख्न सक्नुहुन्छ। अब तपाईँले एजेन्ट बनिसक्नुभयो भने तपाईँले यहाँनिर पहिला बिकम एजेन्ट आएको थियो भने एजेन्ट बनिसकेपछि एजेन्ट ड्यासबोर्ड भनेर आएको छ, देख्न सक्नुहुन्छ। एजेन्ट ड्यासबोर्डमा तपाईँले आफ्नो कस्टमरहरू माई कस्टमरमा गएर तपाईँले कस्टमरहरू एड गर्न सक्नुहुन्छ है। जति पनि कस्टमरहरू हुन् आफूले तपाईँले बनाउन चाहनुहुन्छ, कस्टमरहरू एड गर्न चाहनुहुन्छ र उहाँ तपाईँको मुनिको कस्टमरहरूलाई तपाईँले जानकारी गराउन सक्छ, सुविधाको बारेमा जानकारी गराउनु पर्ने हुन्छ, सुविधाको बारेमा सिकाइदिनु पर्ने हुन्छ, उहाँलाई टोटल तपाईँलाई ट्रेनिङ दिनुपर्ने हुन्छ। उहाँहरूले गरेको ट्रान्जेक्सन बापत पनि तपाईँलाई केही कमिसन चाहिँ मिल्छ है। त्यस कारण तपाईँले आफ्नो मुनि कस्टमरको नेटवर्क पनि आफ्नै नेटवर्क पनि बनाउन सक्नुहुन्छ। त्यसपछिबाट तपाईँले यहाँनिर कस्टमर तपाईँ कति कस्टमर छन्, पेन्डिङ, भेरिफाई सबै कुरा रिपोर्ट यहीँ देख्न सक्नुहुन्छ। अर्को फिचर छ, तपाईँले बनाएका नेटवर्कमा तपाईँको मुनिका कस्टमरहरूलाई आफै वालेट ट्रान्सफर पनि गरिदिन सक्नुहुन्छ। यदि तपाईँको वालेटमा ब्यालेन्स छ र तपाईँको एजेन्टलाई अथवा तपाईँको कस्टमरलाई ट्रान्सफर गर्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँनिरबाट आफ्नो कस्टमरलाई पैसा ट्रान्सफर गरिदिन सक्नुहुन्छ। यहाँनिर गएर कमिसनको हिस्ट्री देख्न सक्नुहुन्छ, तपाईँले कति कमिसन कमाउनु भएको छ भने, जस्तै लाइफ टाइम कति कमिसन कमाउनु भयो, आज कति कमाउनु भयो भन्ने एउटा ड्यासबोर्ड तपाईँले देख्न सक्नुहुन्छ है। अगस्त महिनामा यत्रो भयो, यति कति पैसा कमाइ भयो भन्ने सबै कुराहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, सबै कुराहरू हेर्न सक्नुहुन्छ तपाईँ एजेन्ट बन्नुभयो भने। समग्र रूपमा तपाईँहरूले यो कुराहरू बुझिसक्नुभयो होला। फेरि पनि एकचोटि म तपाईँलाई रिपिट गर्न चाहन्छु कि सुविधा एपमा जुन आएको नयाँ फिचर्सको बारेमा यदि तपाईँ नर्मल युजर्स हुनुहुन्छ र आफ्नो पैसा मात्रै ट्रान्सफर गर्न चाहनुहुन्छ, तपाईँले जुन नम्बरबाट सुविधा रजिस्टर गर्नुभएको थियो, जुन नम्बरबाट सुविधाको एप केवाइसी गर्नुभएको थियो, त्यो नम्बरबाट पैसा पठाउनलाई तपाईँले कुनै पनि प्याकेज लिन जरुरी छैन। तपाईँले आफ्नो पैसा पठाउनलाई कुनै पनि प्याकेज लिन जरुरी छैन यदि केवाइसी भइसकेको छ भने। यदि तपाईँले अरूको पैसा पनि पठाइदिनुहुन्छ र त्यो अरूको पैसा पठाइदिए बापत कमिसन कमाउन चाहनुहुन्छ, रिचार्जमा, रेमिट्यान्समा, ट्याक्सी बुकिङमा सबैमा तपाईँले पैसा कमाउन चाहनुहुन्छ भने प्याकेज लिइहाल्नुहोस्। यो प्याकेज सीमित अवधिको लागि मात्रै हामीले उपलब्ध गराउनेछौँ। यदि केही समयपछि फेरि यो सिस्टम प्याकेज लिने बिकम एजेन्ट सिस्टम बन्द हुन सक्छ। त्यस कारण तपाईँले आज तुरुन्तै नै प्याकेज लिएर तपाईँ सहभागी बन्न सक्नुहुन्छ है। त्यस कारण तपाईँलाई यदि सुविधाको बारेमा अन्य जानकारी छ भने हाम्रो सुविधा कस्टमर केयर 9503980934 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप मेसेज, फोन कलमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले सुविधा कस्टमर केयरको सेन्टरबाट तपाईँलाई चित्त बुझ्दो जवाब आएन भने म नरेश भट्टराईलाई पनि डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर डाइरेक्ट कन्ट्याक्ट गर्ने भन्दैमा तपाईँलाई अति आवश्यक परेको बेला मात्रै कन्ट्याक्ट गर्नुहोला, किनकि मलाई धेरै कलहरू आइरहेको हुन्छ। धेरै कल आएको कारणले तपाईँहरूलाई आवश्यक परेको बेला पनि जवाब दिन नसकुला। त्यस कारण तपाईँलाई एकदम अर्जेन्ट परेको छ, यदि सुविधा कस्टमर केयरबाट तपाईँको बार बार तपाईँले सम्पर्क गर्न खोज्दा पनि सम्पर्क भएन, तपाईँको प्रब्लम सल्भ भएन भने मात्र मलाई सम्पर्क गर्नुहोला। अरू बाँकीको लागि तपाईँलाई मनमा लागेको कुरा, सुझाव, सल्लाह, कमेन्ट जे छ कमेन्ट गर्नुहोला। यदि फेसबुकमा तपाईँले फलो गर्नुभएको छ भने फलो गरिहाल्नुहोस्, काम लाग्ने कुराहरू मात्रै भन्छु। युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, काम लाग्ने कुरा मात्रै आउँछ। बेल आइकन थिच्नु भएको छैन भने थिचिहाल्नुहोस्, सबैभन्दा पहिला तपाईँलाई जानकारी पाउनु छ भने। आजको यस भिडियोबाट म नरेशबाट बिदा हुन्छु। नमस्ते।